यतिखेर हाम्रो बीचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। चित्रबहादुर केसीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।
होइन, यतिखेर चाहिँ दिनचर्या कसरी बिताइराख्नु भएको छ, के गर्दै हुनुहुन्छ? बुटोलतिर हुनुहुन्छ कि काठमाडौँतिर केसीजी?
म त 9 महिनादेखि यहाँ बुटोल छु। परिवार बिरामी छ, सिकिस्तै उसको धरालो गर्नुपर्छ, एकछिन पनि छोड्नुहुन्न।
ए, अनि देशको राजनीतिलाई कसरी हेरिराख्नु भएको छ त्यहाँबाट चाहिँ? केन्द्रमा जुन हिजो संसद बसेको छ होइन, राजनीतिक ड्रास्टिक चेन्ज भएको छ, यो अवस्थालाई कसरी निहाल्नु भएको छ आज?
मैले राजनीतिमा लागेदेखि अहिले जस्तो चाहिँ सङ्कट नेपाल राष्ट्रमाथि, नेपाली जनतामाथि मैले अनुभवै गरेको थिइनँ। त्यति ठुलो सङ्कटमा चाहिँ नेपाल छ अहिले।
सङ्कट छ अहिले देशमा, सङ्कटमा छ देशमा, के के कुराको सङ्कट छ अहिले के नेपालमा चाहिँ?
सबभन्दा ठुलो सङ्कट मानव जातिको एक नम्बर दुश्मन अमेरिकी साम्राज्यवादकैबाटै चाहिँ ठुलो चाहिँ उ छ। पहिलेदेखि भारतीय साम्राज्यवादले यहाँ सीमा मिच्ने, यहाँको चाहिँ नेपालका चाहिँ राज्य सत्तामा दखल गर्ने त्यो भारतीय साम्राज्यवादले चाहिँ दुःख दिइराखेको छ। अहिले पनि उसले चाहिँ दुःख दिइराखेको छ, हस्तक्षेप गरिराखेको छ। अब त्यसमा तपाईँको चाहिँ नि अब पहिलेदेखि नै हो अमेरिकी साम्राज्यवादले आफ्नो चाहिँ खेती गरेको नेपालमाथि। अहिले खुलेआम ऊ चाहिँ अगाडि आएछ र तपाईँको चाहिँ नेपाललाई तपाईँको चाहिँ नि चीनसित लड्ने चाहिँ एउटा ग्राउन्डको रूपमा तयार गर्नको लागि उसले तपाईँको चाहिँ नि घन्टी तयार गरिराखेको छ।
होइन, अहिले त जनताले चाहिँ अनुमोदित गरेर पठाएका छन् होइन, नागरिकहरूलाई तपाईँलाई राम्रोसँग थाहा छ होइन, सांसदहरूलाई संसदमा आफ्ना प्रतिनिधिहरू पठाएका छन्।
होइन, जनताले त सिक्किमको लेन्डुप दोर्जेको पार्टीलाई पनि अनुमोदन गरेका थिए त सिक्किमे जनताले, त्यहाँ राजा थिए। अनि युक्रेनमा चाहिँ जेलेन्स्कीलाई पनि अनुमोदन गरे त त्यहाँका चाहिँ युक्रेनका जनताले। के भयो युक्रेन, के भयो तपाईँको चाहिँ सिक्किम?
नेपाल सिक्किम र युक्रेन बन्न सक्दैन क्या चित्रबहादुर केसीजी, हाम्रो आफ्नै इतिहास छ नि त देशको।
होइन, तपाईँले भनेर हुन्छ कि बाटो कतातिर गएको छ मुलुक अहिले? मुलुक कतातिर गएको छ, कसले चलाइराखेको छ यो देश?
यो देश त नेपाली जनताले पठाएका जनप्रतिनिधिहरूले।
हो, नेपाली जनता, नेपाली मुकुन्द भएका तपाईँको चाहिँ नेपालका चाहिँ मान्छेहरूले यो मुलुकलाई तपाईँको चाहिँ नि अब सिआइएको योजनामा, सिआइएको इसारामा तपाईँको चाहिँ खेलिराखेका छन्, नाचिराखेका छन्, डुलिराखेका छन्।
होइन, हिजोको संसद देख्नु भएन? संसदको प्रस्तुति ठुला दलले चाहिँ कुन शालीन शैलीमा चाहिँ होइन सबै देशको विकास र समृद्धिको खाकाहरू प्रस्तुत गरेको देख्नु भएन केसीजी? हेर्नु भएन संसद?
देखेँ, यस्ता खाका त मैले देखिरहेको छु नि, देखेको छु, मैले हेरिरहेको छु खाका। मुख्य खाका के हो भने चाहिँ दलाई लामालाई चाहिँ नेपालबाट चाहिँ अब तिब्बतको चाहिँ शासक चाहिँ घोषणा गर्ने खाका हो त्यो।
त्यो सम्भव छ? नेपाली भूमि त्यसरी प्रयोग हुन्छ र भने अर्को इसारामा चल्दैन नि नेपाली भूमि त।
प्रयोग भइरहेको छैन। सिंहदरबार कसले पोल्यो, संसद भवन कसले पोल्यो, राष्ट्रपति भवन कसले पोल्यो, देशभरिका तपाईँको चाहिँ कार्यालयहरू तपाईँको चाहिँ सिआइएको चाहिँ सिधा असहमत हुने कार्यालयहरू तिनी चाहिँ पोल्यो कसले? ल भन्नु, त्यो पोल्नेमा कसरी रमिति भए नेपालका शासकहरू?
तर राजसभाका सभापति रवि लामिछानेले त अब देशमा चेन्ज हुन्छ, हामी सबैलाई बोल्न दिन्छौँ, बोल्न पाउने अधिकार सुरक्षित हुन्छ होइन, माइक काट्दैनौँ होइन।
हो, उनले अमेरिका गएर अमेरिका चेन्ज गरेर आएका हुन् नि पहिला त।
होइन, अमेरिका त अब आफ्नो होइन रोजीरोटीको लागि गए होइन, नेपालीहरूको बाध्यता छ त्यो।
हो, रोजीरोटीको जाने बेलामा उनले आफ्नो देशको जुन बेला नेपाली जनता लोकतन्त्रको लागि गणतन्त्रको लागि लडिरहेको थिए त्यही बेला होइन नेपालको नागरिकता छोडेर अमेरिकन भएको, अमेरिकन भएकै अवस्थामा होइन सांसद भएको, गिरेर उप प्रधानमन्त्री भएको हामीले बुझेका छैनौँ।
होइन, उहाँले त त्यागिसकेपछि अब नेपालको एउटा नागरिक भइसके पछाडि र दलहरूले होइन त्यो भागबन्डाको राजनीति हुँदाखेरि चाहिँ त्यतिखेर आफ्नो काम गरे होइन, त्यो एउटा पाटो होला।
हो,
तर अब त ठुलो दलको नेता भएर आउनु भएको छ नि त, सभापति भएर आउनु भएको छ, अब देश बनाउनु पर्छ भन्ने कुरालाई त सहयोग गर्नु पर्यो नि त केसीजी।
होइन, देखिहाल्नु होला। टिओबीले तपाईँको चाहिँ नि किन चाहिँ अब निर्दोष चाहिँ बालबालिका मराए, सिंहदरबारमा आगो लायो, स्वयं तपाईँको चाहिँ नि रवि लामिछाने, तपाईँको चाहिँ रवि लामिछानेका मान्छेहरूले सांसद जो थिए उनै हिँडे आगो लाउन। अब त्यसो हुनाले सबै त्यो खेती त्यो चाहिँ ड्रामा चाहिँ देखेका छैनौँ हामीले।
तर तपाईँलाई त राम्रोसँग थाहा छ नि त, रवि लामिछानेजीले हिजो त अब देश नबनाउने छुट छैन, अब हामीलाई मौन बस्ने छुट छैन, अब हामीले सकेनौँ भन्ने छुट छैन, जनताले माफी गर्ने छैनन् भनेर देशको पक्षमा बोल्नुभयो क्या संसदबाट, सदनबाट।
होइन, त्यो त बोलिहाल्छन् नि, ट्रम्पले पनि त्यसै भनेर आज संसारभरि आतङ्क मचाएको छ, लुटपाट गरेको छ, हत्या हिंसा गरिरहेको छ नि ट्रम्पले पनि। त्यो त तपाईँको चाहिँ त्यो त बोल्ने शैली हो नि। दोस्रो विश्वयुद्धमा हिटलरले पनि त्यसै भन्थ्यो नि, जर्मनलाई समृद्ध गराउने, जर्मनलाई संसारको चाहिँ सबभन्दा श्रेष्ठ जाति हो भनेर नारा दिएको थियो त हिटलरले। के बनायो जर्मनी?
यो तपाईँको खबरदारी हो कि चिन्ता हो यतिखेर?
चिन्ता हो, चिन्ता, खबरदारी पनि हो र चिन्ता पनि हो। नेपाली जनता सजग भएनन् भने आज हेर्नुहोस् त काठमाडौँमा, नेपालमा भन्नुहोस् त मिडियाको स्थिति के छ, बुद्धिजीवीहरूको स्थिति के छ, सेनाको स्थिति के छ, प्रहरीको स्थिति के छ, कर्मचारीको स्वयं अवस्था चरित्र के छ, त्यो सबैको चाहिँ एकजुट स्थिति के हो भने नेपाल राष्ट्रलाई चाहिँ अमेरिकी साम्राज्यवादले तपाईँको चाहिँ चीन विरोधी अखडाको रूपमा चाहिँ नेपाललाई परिणत गर्नको लागि धुमधकड रूपले चाहिँ चलिरहेको छ।
होइन, चीन हेरेर बस्छ त यस्तो अवस्थामा बस्दैन नि, उसले पनि त एक्सन लिन्छ नि त भोलि, देशमा यस्तो हुन दिँदैन नि त।
हो, चीनले नहेरेर बसेकोलाई के हुन्छ? इरानले नहेरेर इरानमाथि हमला गर्दाखेरि, ट्रम्पले हमला गर्दाखेरि, इजरायलले चाहिँ हमला गर्दाखेरि अब तपाईँको चाहिँ इरानले हेरेर त बसेको छैन नि। इरानले हेरेर नबस्दाखेरि अरब मुलुकमा के भएको छ हविगत अमेरिकन अखडामाथि केही हुन्छ भोलि नेपालमा?
होइन, एमाले संसदीय
चीनले त हेर्दैन नि।
दलका नेता रामबहादुर थापा बादलले हिजो बोलेको कुरा कस्तो लाग्यो तपाईँलाई?
सुनेको छु मैले, करेक्ट बोलेका छन् उनले। जे कुरा भएको हो त्यति बोल्लान् भन्ने मलाई आशा र विश्वास थिएन, मैले बधाई दिएको छु।
तर विष्णु पौडेलले चाहिँ आज आकस्मिक बैठक राखेर कारवाही गर्छन् अब।
होइन, कारवाही गर्न दिने नि, उहाँहरूले कारवाही गर्न पाइन्छ, तर चाहिँ बादलले जे कुरा भनेका छन् ठिक कुरा भनेका छन्। कारवाहीमा गरे पनि तपाईँको चाहिँ जे भएको नेपालमा चाहिँ नेपालका शासकहरू अनि तपाईँ विदेशीहरू अनि टिओबिबीका चाहिँ एजेन्टहरूले जे गरे त्यो स्पष्ट तस्बिर रामबहादुर थापाले चाहिँ नेपाली जनता अगाडि पस्केका छन्। त्यसको लागि मैले उहाँलाई धेरै धेरै धन्यवाद दिइसकेँ।
होइन, सेना र कर्मचारीमाथि सार्वभौम संसदबाटै लान्छना लाउन मिल्छ र यसरी भने क्या, यो अनुमानका भरमा त्यो प्रमाणित होइन नि त।
होइन, नेपालका कर्मचारीहरूले घुस खान, भ्रष्टाचार गर्न कति कति गर्छन् मैले देखेको छैन, मैले अनुभव गरेको छैन, मैले बसेर सत्तामा संसदमा मैले देखेको छैन कर्मचारीको हविगत अनि सेनाको हविगत अनि चाहिँ नेताहरूको हविगत मैले देखेको छैन सदनमा सरकारमा बसेर।
होइन, सेना त हाम्रो ब्याकबोन हो नि त, सेना त हाम्रो ब्याकबोन हो नि त, सेनाको भूमिकामाथि किन प्रश्न उठाउने अहिले भनेको यो बेला भएको छ र?
होइन, सिंहदरबार बचाउन नसक्ने सेनाले, रमिता हेरेर बस्ने सेनाले नेपाल जोगाउला भनेर हामी आशा गर्ने, भरोसा मान्ने
होइन, अशोकराज सिगदेलले त भन्नुभएको छ नि त, सेनाको प्रमुखले होइन, उहाँले भन्नुभएको छ हामीले मानवीय क्षति थप नहोस्, हताहती नहोस् भनेर चाहिँ एक्सन चालेनौँ भन्नुभयो नि त होइन।
हो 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 हो, मानवीय क्षति नहोस् भनेर उहाँहरूले चाहिँ सिंहदरबार डढालेको, संसद भवन डढालेको, राष्ट्रपति भवन डढालेको, त्यो सबै मानवीय क्षति भएन उहाँका कामहरूको कारणले। त्यो मुखले बोल्ने एउटा कुरा हो, चाहिँ वास्तवमा तपाईँ चाहिँ यति भ्रष्ट रहेछ नेपालको तपाईँ चाहिँ राज्य सत्ता भन्ने कुरा त अहिले तपाईँ चाहिँ स्पष्ट जगजाहेर छ, संसारले देखेको छ नि। सिआइएको योजना कसरी कार्यान्वयन गरे नेपालको राज्य सत्ताले।
अहिलेको अवस्थामा चाहिँ अहिले सांसदमा जो जो संसदमा प्रवेश गर्नुभएको छ उहाँहरू पनि नेपाली नागरिक हो होइन, नेपाली जनताले जिताएर पठाएको हो, उहाँहरूलाई एउटा जिम्मेवारी छ, अभिभारा छ, उहाँहरूलाई सचेत र सजग र सुझाव दिनु पर्यो क्या केसीजी, तपाईँ जतिको परिपक्व नेताले।
होइन, मैले त दिइराखेको छु नि, नेपाललाई राख्ने हो, नेपाल बचाइराख्ने हो, नेपाली हुने हो भने नेपालीको खोल ओढेर तपाईँहरू चाहिँ सिआइएको एजेन्ट भएर कुनै पनि क्षेत्रले, चाहे मिडिया होस्, चाहे सेनाका मान्छे हुन्, चाहे प्रहरीका मान्छे हुन्, चाहे तपाईँ चाहिँ राजनीति गर्ने कर्मीहरू हुन् र तपाईँ चाहिँ साम्राज्यवादको चाहिँ दलाल बनेर त्यसबाट चाहिँ कलो खाएर राष्ट्र र जनताका विरुद्धमा जुन चाहिँ कुकर्म गरिरहेका छन्, नेपाली जनताले भोलि गएर त्यसको हिसाब गर्छन् भन्ने मलाई लाग्छ।
होइन, यसमा चाहिँ एजेन्ट को को हुन् बताइदिनुहोस् त, आज
खुलेआम छ नि।
भनिदिनुहोस् न नामै, एजेन्ट को को हुन्।
होइन, विभिन्न विभिन्न क्षेत्रमा तपाईँ चाहिँ अब चाहिँ सिआइएको पक्ष अब कसरी युथ क्लब चलाइराखेका छन् अमेरिकाले क्याम्पस क्याम्पसमा, कसरी शिक्षा प्रणाली नेपालको ध्वस्त पारेका छन् विदेशीहरूले, अनि यहाँका बुद्धिजीवीहरू, यहाँका तपाईँ चाहिँ विभिन्न क्षेत्रमा जिम्मेवार ठाउँमा बस्ने मान्छेहरू सम्पत्ति र सम्पत्ति पैसाकै लागि कसरी आफूलाई आफू बेचिएका छन्, बिक्री भएका छन्, विदेशीहरूको तपाईँ चाहिँ नि निर्देशनमा चाहिँ चलिरहेका छन्, देखिराखिएका छन्। त त्यो भन्न नसक्ने एउटा कुरा हो डरले। तर चाहिँ जुन घाम चाहिँ प्रष्टै देखिएछ नि, दलाई लामाले किन दियो यतिखेर चाहिँ बधाई भन्नुहोस् त?
बधाई दिन त पायो नि त,
हो पाइन्छ।
बधाई दिन पाइँदैन?
शरणार्थी भएर यहाँ चाहिँ 40,000 चान्चुन तपाईँ चाहिँ उस पछाडि आएका चाहिँ हामीले शरणार्थी भएर यहाँ राख्ने, तिनीहरूले तपाईँ चाहिँ नेपाल राष्ट्रमाथि, नेपाल चाहिँ जनतामाथि षड्यन्त्र गर्ने, अपराध गर्ने, यो त तपाईँ चाहिँ यो त डरलाग्दो स्थिति हो।
तर बधाई त अहिले नेपालका प्रधानमन्त्रीलाई धेरै देशले दिए, रुसका प्रधानमन्त्रीले पनि दिए होइन, पाकिस्तानी पृथकवादी समूहका कुनै नेताले पनि दिए भन्ने खालको पनि विषय छ होइन, धेरै धेरै दिए नि त।
त्यो है पाकिस्तानको प्रधानमन्त्री, भारतको प्रधानमन्त्री दलाई लामाको हैसियत एउटै हो। के कुरा गर्नुहुन्छ तपाईँले? एउटै हो। ऊ चाहिँ चिनिया जनता लखेटेर गएर तपाईँ चाहिँ इन्डियामा गएर शरणार्थी भएर बसेका होइन। उसले चाहिँ उसका एजेन्टहरूले यहाँ सिंहदरबार आएर संसद भवन पोल्ने, जहाँ घन्टी पनि सामेल थियो, अनि त्यसबाट निस्किएको चाहिँ बनेको सरकारलाई, बारबार एडमबाट बनेको सरकारलाई, चाहिँ समता समाजबाट बनेको सरकारलाई, संसद विघटन गरेर संविधान व्यवस्था नभएको चाहिँ त्यस्तो सरकारलाई बधाई दिनुको पछाडि लाटाले नि बुझ्छ नि यो कुरा। तपाईँ नबुझेर सोध्नु भएको छ र मलाई।
होइन, एउटा कुरा क्या, तपाईँहरूको हिजोको चाहिँ होइन दलहरूको अकर्मणीयताको कारणले गर्दाखेरि, भ्रष्टाचार व्यथिति कुशासनका कारणले गर्दाखेरि, आफ्नालाई बचाउने होइन निर्दललाई चाहिँ लाठी लाउने लाता लाउने कारणले गर्दाखेरि जनताहरूले त वितृष्णा त व्यापक बोकेका थिए, त्यसको परिवर्तन त हो नि त अहिलेको छनक होइन?
हो, त्यसलाई कारवाही गर्ने नेपाली जनताले हो कि अमेरिकनहरूले हो, सिआइएले हो?
होइन, अमेरिकनले कहाँ कारवाही गरेको छ भने क्या चित्रबहादुर केसीजी?
सिआइएले भन्नु न। अब उसले ट्रम्पले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ विभिन्न राष्ट्रमाथि हस्तक्षेप गरेको, लुटपाट गरेको, हत्या गरेको देख्नु भएको होइन? त्यो खेती बङ्गलादेशमा गरेको, श्रीलङ्कामा गरेको, तपाईँ मलाई किन चाहिँ कुरा गर्नुहुन्छ? तपाईँ देख्नु भएको होइन?
होइन, त्यो अमेरिकाको कुरा भयो क्या,
केही खेती यहाँ चाहिँ अमेरिका भयो, यहीँ भएको होइन नेपालमा?
त्यो ट्रम्पको कुरा भयो, नेपालको कुरा गरौँ त हामी। देशमा त अहिले जुन जनताले चाहिँ एउटा आकाङ्क्षा छ नि, यो जनताको आकाङ्क्षामा कुठाराघात हुन्छ, त्यसो भए तुषारापात हुन्छ।
हो हो हो, कुठाराघात हो नि तपाईँ चाहिँ हो। नेपालका राजनीतिक पार्टीहरू चाहिँ भ्रष्ट छन्, बदमास छन्, गल्ती गरे भने त मैले संसदमा बारम्बार कि तिमीहरू सकिन्छौ, सकिया कि सकिन्छौ भनेको थिएँ त।
सकिए अहिले त धेरै होइन, जनताले पनिसमेन्ट गरे अहिले चाहिँ होइन, उनीहरूलाई सजाय दिए जनताले राम्रो काम नगर्दाखेरि होइन, वितृष्णाको कारणले गर्दाखेरि होइन।
हो, नेपाली जनताले हो दिने सजाय तपाईँको चाहिँ नि।
अनि कसले दियो भने क्या, नेपाली जनताले होइन मत हालेको, ब्यालेट बक्समा मत खसालेको।
अनि हो, मैले सुरुमा भन्न तपाईँलाई सिक्किमका जनताले लेन्डुप दोर्जेलाई मत हालेका थिएनन्। ल भन्नु, युक्रेनमा चाहिँ जेलेन्स्कीलाई चाहिँ युक्रेनका जनताले भोट हालेका थिए कि अमेरिकाका जनताले भोट हालेका थिए, भारतीय जनताले भोट?
अनि कसलाई मत दिनु पर्थ्यो अहिलेको निर्वाचनमा?
यस्तो लाटा कुरा किन गर्नुहुन्छ तपाईँ?
कसलाई दिनु पर्थ्यो मत त्यसो भए? कसलाई विजय गराउनु पर्थ्यो संसदमा? कसलाई हेर्न चाहनुहुन्थ्यो चित्रबहादुर केसीजी फेरि? कसलाई जिताउनु पर्थ्यो, कसलाई मत दिनु पर्थ्यो, कसलाई हेर्नुहुन्थ्यो संसदमा?
नाइ घुस नखाने, भ्रष्टाचार नगर्ने पार्टी नेपालमा छै छैन, कोही पनि छैन। सबै काङ्ग्रेस, एमाले, माओवादी बराबर हुन्।
को छ नेपालमा त्यस्तो पार्टी?
घन्टी राष्ट्रिय जनमोर्चा छ, राष्ट्रिय जनमोर्चाले घुस खाएको, भ्रष्टाचार गरेको, देश बेचेको, एमसिसी चाहिँ पारित गरेको भन्नु न मलाई।
होइन, राष्ट्रिय जनमोर्चालाई त पत्याएन नि त जनताले। अनि
हो, त्यस कारणले नेपाली जनतालाई पनि तपाईँ चाहिँ नेपाल राष्ट्रको तपाईँ चाहिँ दोहन गर्ने, यहाँ आक्रमण गर्ने, एमसिसी बोकाउने, एसपिपी पास गराउने, अनि काङ्ग्रेस, एमाले, माओवादी नालायक भए एसपिपी पास गर्न मानेनन्, त्यस कारणले घन्टी खोल्यो अमेरिकाले।
होइन, तपाईँको बिणो त श्रम संस्कृति पार्टीले थामिसक्यो नि त। हर्क साम्पाङजीले चाहिँ एमसिसी खारेज हुनुपर्छ भनिसक्नुभयो संसदमा।
ए कठैबाट उहाँले भन्नुभयो, उहाँलाई चाहिँ धन्यवाद छ। त्यो एमसिसी पारित गर्ने बेला कति ठुलो चाहिँ विरोध भएको थियो टुँडी खेलमा, तपाईँले सायद देख्नुभयो होला, सुन्नुभयो होला।
होइन, तर हर्क साम्पाङले चाहिँ खारेज गर्नुपर्छ भन्नुभएको छ क्या हिजो संसदमा
त्यस कारणले चाहिँ अब त्यत्रो 2/3 चाहिँ घन्टी पास गर्ने, घन्टी आइसक्यो तपाईँ चाहिँ एमसिसी पास गर्न, अनि दलाई लामालाई चाहिँ नेपालबाट चाहिँ 15औँ चाहिँ दलाई लामा घोषणा गर्नको लागि चाहिँ घन्टी आइसक्यो।
एमसिसी।
अनि केही मान्छेले, दुई चारजना मान्छेले भनेर सुनवाई गर्छ अमेरिकी साम्राज्यवादले।
होइन, अहिलेको अवस्थामा त अब यो देशमा एसपिपी पारित हुने सम्भावना रहँदैन, जनताले त्यसलाई मान्दैनन्। हामीले पोल गर्दाखेरि जनताहरू एकदम आक्रामक हुन्छन् एसपिपीको नाम लिन साथ, होइन?
तपाईँको भनाइ न हो,
होइन, जनतालाई हामीले पोल गरेका छौँ, यो देशमा एसपिपी आवश्यक छ भन्दा होइन छैन भन्छन्।
होइन? के पोल गर्ने तपाईँले? जनताले तपाईँ चाहिँ, जनताले जुन तपाईँ चाहिँ काङ्ग्रेस एमालेका रिसले उसँग चिडिएर तपाईँ चाहिँ अब यस खालका तपाईँ चाहिँ सिआइएबाट सञ्चालित तत्त्वहरूलाई जुन तपाईँ मत दिए, नेपाली जनतालाई भोलि चाहिँ पछुताउन पर्ने चाहिँ स्थिति आउँछ। जसरी जेलेन्सीलाई मत दिएर तपाईँ चाहिँ युक्रेनको त्यो हालत भयो, भोलि तपाईँ चाहिँ नेपाली जनताले चाहिँ पश्चाताप गर्ने दिन आउँछ। यो कुरा रेकर्ड गरेर राख्नु, तपाईँसँग रेकर्ड हुन्छ। त्यो दिन आउँदा दिन यो रेकर्ड सुनाइदिनु होला नेपाली जनता।
अनि एउटा कुरा कस्तो छ भने नि, बालेन शाहले त राम्रै एक्सन लिनु भएको छ नि त अहिले होइन, गृहमन्त्रीले राम्रै एक्सन लिएको छ होइन।
होइन, उनले त सिंहदरबार डराउने एक्सन पनि गरे त उनले त, उनी होइनन् सिंहदरबार डराउँछु भनेको, उनी होइन। 3 दिनसम्म त सर्वोच्च अदालत डढिरहँदा पुत्ताइरहँदा सर्वोच्च अदालतको प्रधान न्यायाधीशले पाटनबाट चाहिँ दमकल ल्याएर चाहिँ त्यो निभाउनु लागेको त्यो कसले देखेको छैन। यो कुरा तोडमोड गरेर नेपाली जनतालाई भरम पार्ने तपाईँले मिडियामा को रहेछ तपाईँ चाहिँ बालेन भन्ने थाहा भएन, नेपाली जनताले बुझेनन्।
बुझेर त अनि प्रधानमन्त्री बनाइदिए नि त फेरि
हो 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 बुझेरै हो, हो हो बुझ्यो।
होइन।
त्यस कारणले जसले सिंहदरबार डढ्यो, जसले देशका तपाईँ चाहिँ संरचनाहरू खरानी पार्यो, त्यही तत्त्वलाई चाहिँ जान अन्जानमा नेपाली जनताले जुन भोट हाले त्यो इतिहासमा नेपाली जनताको गम्भीर चाहिँ कमजोरी भएको छ। यसलाई भोलि पछुताउन पर्ने दिन आउँछ।
तपाईँको एक्सन देख्नु भएन गृहमन्त्रीको? ठुला माछाहरू पक्राउ परिरहेछन् गृहमन्त्रीले चाहिँ होइन, सातौं गियरमा चाहिँ स्पिड चलाइरहेको विषय छ होइन।
हो, सबभन्दा पक्राउ पर्ने त तपाईँ उसैलाई उता सुशीलाको जेठो छोरो भइहाल्यो नि। सुशीलाको जेठो छोरो भएर जिम्मेवारी लिएर टिओबीलाई त म चाहिँ टिओबीबाट सञ्चालन भएर आइएनजिओ एनजिओको चाहिँ अब तपाईँको नाइकी भएर त्यो जम्मै गरेको चाहिँ मैले देखेको छैन।
होइन, अहिले त पूर्व प्रधानमन्त्रीदेखि लिएर सबैका सम्पत्ति छानबिन हुँदैछन् होइन, सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर हुँदैछ होइन। अब चाहिँ भ्रष्टाचार गर्न पाइँदैन यो देशमा, भ्रष्टाचारीलाई हिरासतमा लैजानेदेखि लिएर होइन कानुनी कटघरामा उभ्याउँछौँ भनेको छ होइन, राम्रो हो नि त सङ्केत।
होइन, घन्टी बाहेक अरूको चाहिँ छानबिन गर्नुपर्छ भन्ने हो माग।
होइन, घन्टीको पनि छानबिन हुन्छ, हुनु पर्यो नि त घन्टीको पनि।
होइन, घन्टीमा सामेल भएका मान्छे बाहेक अरूको छानबिन गर्नुपर्छ, घन्टीलाई जसरी भए चोखाउनुपर्छ भन्नेमा अदालतले कसरी खुट्टा कमाइराखेको छ। अब स्वयं चाहिँ प्रचण्डले संसदमा चाहिँ यो निर्दोष छ भने मेरो अगाडि महान्यायाधिवक्ताले भन्यो, तपाईँ चाहिँ आइजिबीले भन्यो, नेपालको राज्य सत्ताले के काम गरिरहेको छ, कतातिर गइरहेको छ, त्यो तपाईँले देख्नु भएको होइन
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पनि गलत गर्ने बस्दैनन्, राइट टु रिकलको व्यवस्था छ हाम्रोमा भन्नुभएको छ क्या सभापतिले।
भन्ने एउटा कुरा हो। त्यो त हिटलरले पनि त्यस्तै कुरा गर्थ्यो, जेलेन्स्कीले पनि त्यही गरिरहेको छ र अहिले 82 लाख चाहिँ अब चाहिँ युक्रेनहरू चाहिँ देश छोडेर भाग्नु परेको छ। ठुलो भूभाग रसियाले लिइसक्यो, युक्रेनको प्राकृतिक साधन स्रोत अमेरिकाले सम्झौता गरेर लिइसक्यो। नेपालको भोलि त्यही युक्रेनको स्थिति भएछ भने चाहिँ देख्नु होला त्यही गराउँछ अमेरिकाले।
अब के गर्ने, अब के गर्ने? जाँदा जाँदै जनतालाई के भन्नुहुन्छ, तपाईँको सुझाव के छ?
जनताले यो देश रहे हामी चाहिँ बच्छौँ, हाम्रा पुर्खाहरूले चाहिँ अब लडेर जोगाएको देश अब अहिले चाहिँ साम्राज्यवादको गोटी भएर होइन, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता, विशेष गरेर मानव जातिको एक नम्बर दुश्मन अमेरिकी साम्राज्यवादले आज संसारभरि जुन आतङ्क मचाइएको छ, जुन लुटपाट गरिरहेको छ, जुन हत्या गरिरहेको छ, त्यो कुरा नेपालमा नि हुन्छ भोलि। त्यस कारणले नेपाली जनताले सजग भएर देश बचाउने कुरामा फेरि पनि एक ढुक्का हुनुको विकल्प छैन।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी।
मलाई पनि।
यो हो नेपाली रेडियो नेटवर्क।